म अर्जुन पाण्डे, पर्यटन व्यवसायी। विगत 20 वर्षदेखि पर्यटन व्यवसायमा आबद्ध छु। अहिले चाहिँ समस्या कोरोनाको महामारीले अहिले व्यवसायी भन्ने कि गैर व्यवसायी भन्ने दोधारमा छौँ हामी।
जुन अहिले यो 5 महिना बितेर 6 महिना लागिसक्यो कोरोनाको कहरमा, अहिले जुन यो पर्यटन क्षेत्रमा चाहिँ कस्तो असर पारेको छ त?
यसले त बहुआयामी असर गरेको छ। यसले त ठुलादेखि सानासम्म कसैलाई पनि छोडेको छैन। यसले चाहिँ अब यही अवस्थामा गयो भने पर्यटन व्यवसाय नै टिक्छ कि टिक्दैन भन्ने धुर्मुरमा छ व्यवसायीहरूको आत्मबल एकदमै खस्किएको छ। अवस्था एकदमै जटिल छ।
जुन तपाईँ एउटा कार्गो व्यवसायी हुनुहुन्छ, जुन यो कार्गो व्यवसायमा अहिले जुन हवाई यातायातहरू पनि चलेका छैनन्, यो अवस्थामा चाहिँ तपाईँको व्यवसायमा के धेरै असर परेको छ त?
पर्यटन सबैभन्दा त पर्यटन भनेको नै हवाई यातायात सुचारू भएन भने पर्यटन हुँदै हुँदैन। चाहे त्यो एडभेन्चर टुरिज्म होस्, चाहे कार्गो टुरिज्म होस्, चाहे चाहिँ होटल व्यवसाय होस्, यो सबैभन्दा पहिलो चाहिने नै हवाई यातायात हो। हवाई यातायात भनेको छिटो छरितो तरिकाले चाहिँ टुरिस्ट एक ठाउँबाट अर्को ठाउँमा जाने प्रमुख माध्यम भएको कारणले गर्दा अहिले चाहिँ समस्या नै यही हो। अलिअलि चलेको छ, तर त्यो पनि एकदमै ठुल्ठुला माफियाहरूको हातमा चाहिँ हवाई यातायात पुगेको छ। उनीहरूले नै प्राइस फिक्स गर्ने, उनीहरूले कार्टेलिङ गर्ने, उनीहरूले सिन्डिकेट गर्ने। साधारण साधारण व्यवसायीहरूले चाहिँ अहिले चाहिँ केही गर्नै सकेको छैन। टिकट पनि उहाँहरूले नै बेच्नुहुन्छ, उहाँहरूले भाउ तोक्नुहुन्छ, उहाँहरूकै इच्छाले कोही साथीभाइले एक दुईवटा टिकट बनायो भने बनायो, होइन भने अवस्था एकदम ठुलाको बाहेक छैन। त्यसमा मन्त्रालयले, पर्यटन विभागले पनि देखेर पनि नदेखे जस्तो गरे हो कि के हो थाहा भएन। कार्गो व्यवसाय त तपाईँ पहिला जुन प्राइस तिरिरहन्थ्यो अहिले चाहिँ त्यो 3 गुणा 4 गुणा बढी छ कार्गो व्यवसाय। यसरी पहिला त्यही माथि त निर्यात चाहिँ एकदमै महँगो भएको देशमा अहिले 3 गुणा 4 गुणा प्राइस बढेपछि नेपालको निर्यात पनि एकदमै उल्लेख्य रूपमा घटेको छ। मान्छेहरू बसिरहेछन्, सामान थुपारिरहेछन्। तपाईँ हेर्न सक्नुहुन्छ, मेरो गोदाममा पनि सामान टन्न छ। यो चार्ज चाहिँ एकदम महँगो भएको कारणले गर्दा सामान पठाउन सकेको छैन। हामी प्रतीक्षामा छौँ, कुन दिन कहिलेबाट रेगुलर फ्लाइट हुन्छ र प्राइस घट्छ भन्ने प्रतीक्षामा छौँ।
जुन कोरोनाले गर्दा अहिले नेपालको अर्थतन्त्र पर्यटन क्षेत्रमा नराम्रो असर परेको छ, यसमा अहिले तपाईँहरूको यहाँ कस्तो कि पर्यटन क्षेत्रमा धेरै के ठुलो समस्याहरू आएको छ कार्गो क्षेत्रमा?
धेरै ठुलो समस्या छ तपाईँको। यो समस्या त भूकम्पपछि नै आएको हो। परम्परागत रूपमा चाहिँ सामान बन्ने हस्तकलाका सामानहरू भूकम्पपछि चाहिँ बन्नै छोडे। त्यसपछि पनि जिन तिन टिकिरहेको थियो बजार। अब अहिले त यो कोरोनाले धेरै मान्छेहरू विस्थापित नै गरिसके। अब ती मजदुरहरू चाहिँ अब फेरि यथास्थितिमा आएर काम गर्न सक्ने अवस्था पनि छैन। अब व्यवसाय नै टिक्छ कि टिक्दैन भन्ने कुरा छ। व्यवसाय टिक्यो भने त जिन तिन पहिला काम गरेर मजदुरहरू आउला, व्यवसाय नै टिकेन भने त अब त्यो मजदुरहरूले आफूले जानेका सिपहरू पनि त्यसरी नै पलायन सिप पलायन भएर जाने भन्ने डर छ। त गाह्रो छ। अब यसको फेरि पुनर्जीवन पाउनलाई पर्यटनले धेरै गाह्रो छ। अब हुन त होला कुनै दिन, तर समय लाग्छ।
जुन पर्यटन क्षेत्रको पुनर्जीवन फर्किन के गर्न पर्ला जस्तो लाग्ला तपाईँलाई? जुन सरकार, राज्य पक्ष वा पर्यटन व्यवसायी तर्फबाट अबको अवस्था पहिलाको अवस्थामा फर्किन के गर्नु पर्ला जस्तो लाग्यो जुन अहिले यो कोरोनाले थला पारेको अवस्थामा?
अब तुरुन्तै हेल्थ प्रोटोकल मिलाएर तुरुन्तै अब खोल्नु पर्यो, हवाई यातायात खोल्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो तल्लो लेभलमा भएका चाहिँ भएको ठाउँहरूमा मात्र समस्या हो। माथिल्लो लेभल हिम एडभेन्चर टुरिज्म माथि पहाडतिर चाहिँ त्यति कोरोनाको कलह त्यति छैन। त्यस कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै पर्यटन खोल्दै गएर चाहिँ अब सिस्टममा चेनमा चाहिँ ल्याउने प्रयास चाहिँ गर्नुपऱ्यो। अब पुरै पर्यटन आउन थालेपछि रेस्टुरेन्टले आफ्नो लय समात्छ, होटेलले आफ्नो लय समात्छ, पसलले आफ्नो लय समात्छ, अफिस कार्यालयहरूले अन्य सेवा प्रदायक सङ्घ संस्थाहरूले आफ्नो चिज भेहिकलहरूले आफ्नो लय समात्ने कारणले गर्दाखेरि अब बिस्तारै चाहिँ खोलेन भने यो भयावह स्थिति हुन्छ। अब सबै पक्षले चाहिँ आफ्नो सेवा सुचारू गर्नलाई गर्नुपऱ्यो। राज्यले पनि अब त्यो मार्गतिर लाग्नुपर्छ भन्ने मेरो सुझाव छ राज्यलाई।
नमस्कार, मेरो नाम टिकाराम कार्की। म एउटा सानो कार्गो व्यवसायी। म पेसिफिक फ्रेट नेपाल प्राइभेट लिमिटेडको प्रबन्ध निर्देशक।
जुन अहिले कोरोनाले पारेको कस्तो प्रभाव पारेको छ त यो कार्गो व्यवसायमा?
अहिले हामीलाई त एकदम लगभग हामीलाई भन्ने हो भने तपाईँको प्रत्यक्ष प्रभावित चाहिँ हामी हो, किनभने हामी चाहिँ नेपाल मात्र नभएर तपाईँको विदेशीसँग पनि सरोकार भएको र यो अहिले यो लकडाउन चाहिँ तपाईँको कोरोना प्रभावित चाहिँ विदेशी पार्टीहरू पनि भएकोले हाम्रो बिजनेस त प्रत्यक्ष असरमा छ।
जुन यो अहिले कोरोनाले पारेको असरलाई अब रिकभरी गर्न र पहिलाको अवस्थामा फर्किन के गर्नु पर्ला जस्तो लाग्छ?
यसलाई त अब हामी व्यवसायको तहबाट त हामी पहल गर्छौँ, तर यसको लागि चाहिँ सरकारले नै पहल गर्नुपर्छ। किनभने अब हामी त कार्गो व्यवसाय भनेको त एउटा मिडिएटर व्यवसाय हो, एक्सपोर्टसँग सम्बन्धित हो होइन। अब एक्सपोर्टहरूलाई के फेसिलिटी दिने होइन, अब जस्तो हामीलाई अहिले एयरलाइन्सहरूले एकदम पेलिराखेका छन्। अब हामी नर्मल टाइमभन्दा 4 टाइम्स बेसी चाहिँ अब एयर फ्रेट तिरेर चार्टरमा कहिलेकाहीँ हाम्रो कस्टमरहरूको सामानहरू त पठाइरहेछौँ, तर यसले चाहिँ पछिको दिनमा चाहिँ समग्र उसमा चाहिँ किनभने नेपालको छविमा पनि असर पर्छ। किनभने कस्टमरले त तपाईँको यहाँको कस्टमरहरू त अरू देशमा जान्छ, जस्तो बङ्गलादेश भयो होइन, इन्डिया भयो, अब त्यो उनीहरू त पानी जहाजसँग सिधै सम्पर्कमा छन्। हामी त एकमात्र हवाईसँग मात्रै हो होइन। अब हामी ल्यान्डबाट गर्दा पनि तपाईँको इन्डियामा डिपेन्ड हुनुपर्छ। त्यो भएकाले हामीलाई त धेरै नै असर गरेको छ।
नमस्ते, म दिनेश राज जोशी, मेरो DR world wide सानो कार्गो व्यवसाय।
जुन अहिले कोरोनाले कार्गो व्यवसायमा कस्तो असर परेको छ त?
खोइ के गर्ने अब भन्नु नि सर, अब त्यो
असर त अभियसली परिहाल्छ, किनभने अब भनेको ठाउँमा गाडी गुडाउन सकेको छैन, सामान राम्रोसँग पिकअप गर्न सकेको छैन, पिकअप गरेका सामानहरू लगेर कस्टम क्लियर गर्न सकेको छैन र भएका सामानलाई पनि हामीले उडाउन सकेको छैन, फ्लाइट सेड्युल नहुनाले, फ्लाइटहरू नहुनाले।
तपाईँले के भन्नुहुन्छ त्यही भन्नु।
अब जस्तो अप्ठ्यारो सबैलाई एक किसिमले बराबरी जस्तै असर, जस्तो असर परेको छ हामीलाई पनि त्यस्तै असर परेको छ।
जुन अहिले कोरोनाले पारेको प्रभावलाई पहिलाकै अवस्थामा व्यवसाय फर्काउनको लागि राज्यतर्फ वा अहिले के गर्नु पर्ला जस्तो लाग्छ?
सर, यो अवस्थालाई त्यही अवस्था त्यही समयमा त्यही पहिलाकै स्थितिमा नर्मल स्थितिमा फर्काउन अहिले अब निकै कठिन पर्ला, किनभने यो वर्ल्डले खेलेको एउटा गेम हो, यो ठुलो निकै ठुलो गेम भएको छ। धनाढ्यले खेलेका भनौँ न, अब बिल गेट्स जस्ताले खेलेका खेल हुन् यिनीहरू। अब यो खेललाई अब धनी धनी नै हुन्छ, अब गरिब निकै गरिब नै भएको अवस्था हुन्छ। यसलाई नर्मल स्थितिमा फर्काउनको लागि मलाई लाग्छ पहिलेको जस्तो सम्भव र सजिलो अवस्था छैन।
नमस्कार, म डाइरेक्ट वे एक्सपोर्टर्सको सञ्चालक ठमेल व्यवसायी भनौँ न।
जस्तै तपाईँ कार्गो व्यवसायी हुनुहुन्छ, जुन अहिले कोरोनाले कस्तो प्रभाव पारेको छ कार्गो व्यवसायमा?
कार्गो व्यवसायमा चाहिँ बेसिकल्ली चाहिँ भन्नुपर्दाखेरि अहिले सामानहरू उत्पादन गर्न नसकेर सामानहरू चाहिँ टाइममा एक्सपोर्ट गर्न सकिरहेको छैन। दोस्रो कुरा छ यो अन्तर्राष्ट्रिय माफिया भनौँ कि नेपालका माफिया भनौँ, यो एयरफ्रेटमा अनि त्यसपछि एयरलाइन चार्टर गर्दाखेरिका त्यसमा चाहिँ मोनोपोली मार्केट भएर उनीहरूले चाहिँ आफ्नो सिन्डिकेट कायम गरेका छन्, जसमा चाहिँ नर्मल्ली 150 रुपियाँदेखि 200 रुपियाँको एयर फ्रेट चार्ज पर्ने ठाउँमा अहिले 500, 700, 1000 रुपियाँसम्मको रेट चेन्जेसहरू छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा उत्पादन भएका नेपाली ह्यान्डिक्राफ्टका वस्तुहरू, त्यसपछि लाएर पस्मिनाका वस्तुहरू, यिनीहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धात्मक रूपमा जानलाई एकदमै असुविधा परिरहेको छ। यो सँगसँगै बजारमा भएका अस्वस्थ प्रतिस्पर्धाहरू पनि त्यत्तिकै रहेका छन्। यहाँ व्यवसाय सञ्चालन गर्नलाई त्यत्तिकै असुविधाहरू छ। त्यहाँ त्यसपछि लाएर काम गर्ने कर्मचारीहरूको लागि सुरक्षाको लागि इन्सुरेन्सको लागि पनि पहल भएको छैन। कति ठाउँमा चाहिँ उनीहरूको आफ्नै रिस्कमा काम भइरहेको छ। र यस कुराहरूमा चाहिँ सरकारले विशेष ध्यान दिएर अब राष्ट्रिय इकोनोमी बचाउनको लागि, अर्थतन्त्र बचाउनको लागि चाहिँ विशेष पहल गर्नुपर्ने देखिन्छ।